विक्रम।
आइन्द्र विक्रम बेगा लिम्बू नै 84को मेयर?
यही हिसाबमा चाहिँ हो।
किन आइन्द्र विक्रम बेगा लिम्बू नै 84मा मेयर?
अब तपाईँको काम राम्रो गर्दैछ नि त अहिले, होइन? राम्रो काम गर्दैछ, जसले राम्रो गर्यो त्यसलाई त दिने हामीले।
हजुर।
सबैले अब मिलिजुली गर्नु पर्यो।
भनेपछि सन्तुष्ट हुन्छ आइन्द्र विक्रम काम देखेर?
हजुर।
अहिले उहाँले काम गरिराखेको छ अब। हजुर, छैन पल्लोपट्टि। अनि अब के भन्छ भने बेगै नै होस् जस्तो लाग्यो आइन्द्र काम देखेर।
उहाँको अहिलेको काम देखेर होइन? हजुर, एउटा प्रश्न सोधिहालेँ है हजुर। हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो रमेश भुजेल।
कति नम्बरबाट बस्नुहुन्छ?
म 1 नम्बर।
हजुर?
एक।
1 नम्बर। ल, प्रश्न के छ भन्दा 84मा धरानको मेयर को भएको चाहिँ देख्न चाहनुहुन्छ? एक चाहिँ संसदीय पार्टीबाट धनबहादुर राई, अहिलेका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, अर्को समाजसेवी निना चन्द राई। आइन्द्र विक्रम बेगा। किन आइन्द्र विक्रम बेगा नै?
उहाँ आउने बित्तिकै अब
उहाँ नै हो हाम्रो लागि चाहिँ।
आइन्द्र विक्रम बेगा नै? हजुर, उहाँको काम चाहिँ कस्तो लागेको छ तपाईँलाई?
एकदम ठिक छ।
ठिक छ है। साथीहरू सबै नमस्कार, र त्यसै गरिकन 84 मिसन 84कै कुरा गरिकनको मिसन 84मा चाहिँ धरान नगर प्रमुख को बनेको चाहिँ देख्न चाहनुहुन्छ भन्ने विषयमा चाहिँ फेरि पनि म तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू आइसकेको छु र आज पनि धरान बजारदेखि लिएर विभिन्न ठाउँमा जानेछौँ र यहाँको स्थानीयवासीले के भन्नेछ त, 84मा को मेयर भएको देख्न चाहनुहुन्छ, उहाँसँग प्रश्न गर्नेछौँ। उहाँले जे भन्नुहुन्छ देखाउनेछु यो भिडियो। यतिखेर हामी धरान 16को चाहिँ लेखनाथ चोकमा छौँ। यहाँ गुरुहरू हुनुहुन्छ। गुरु नमस्कार।
नमस्कार।
स्वागत छ दुवैजनालाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। हजुरको शुभ नाम?
मेरो प्रेम कुमार श्रेष्ठ।
कति नम्बरबाट बस्नुहुन्छ?
मेरो 16 हो सर।
हजुरको शुभ नाम चाहिँ?
मेरो विनोद मङ्ग्राती।
कति नम्बरबाट बस्नुहुन्छ?
म 17।
17 है। ल, आजको प्रश्न के छ भन्दा नि होइन, त्यसै गरिकन यो 84मा चाहिँ धरानको नगर प्रमुख मेयर को भएको चाहिँ देख्न चाहनुहुन्छ? एउटा चाहिँ संस्कृति पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ तपाईँको कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, अर्को चाहिँ समाजसेवी निनाचन्द्र राई, अर्को समाजसेवी सुमन गतराज। यी चार मध्ये चाहिँ 84मा नगर प्रमुख मेयर भएको चाहिँ को देख्न चाहनुहुन्छ?
सर, हामीलाई त खै बेगै ठिक लाग्छ सर। अहिले बेगाले राम्रो काम अलिअलि गर्दै हुनुहुन्छ अहिले होइन, हल्का सबङले छोडिकन अब हामीलाई जहाँसम्म आइन्द्र विक्रम बेगा नै ठिक।
भनेपछि 84मा आइन्द्र विक्रम बेगा नै मेयर भएको देख्न चाहनुहुन्छ तपाईँ?
त्यही हो।
हामी चाहिँ उहाँलाई सम्झिन्छौँ।
आइन्द्र विक्रम बेगा। किन आइन्द्र विक्रम बेगा नै?
होइन, उहाँले अलिअलि अहिले गर्दै अहिले उहाँले चान्स पाउनु भएको छ, अलिअलि काम गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ होइन।
काम गर्दै हुनुहुन्छ।
हजुर।
अब अहिले यहाँ धरानमा भएको अब उतातिरको रोडहरू बनाउँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। अब पानी पनि पसेपछि अहिले उहाँ पहिला साम्पाङजी भन्दा पनि अहिले अलिकति धारा पानी मजाले आइरहेको छ हाम्रोतिर होइन। ठिकै छ, उहाँले नै अब अहिले अब 84को उहाँलाई नै हामी सम्झिन्छौँ।
त्यसै गरी भान्चोकबाट तल के अरे बरगाछीमा बस पार्क सर्यो होइन, स्मार्ट बस पार्क, कस्तो लागिरहेछ तपाईँलाई?
त्यसमा चाहिँ अलिकति हामीलाई खल्लै छ, किनभने तपाईँले यात्रुलाई झन् मार्का पऱ्यो।
किन?
हाम्रो त ठिकै छ होइन, तपाईँको यात्रुलाई तपाईँको अब हामी भान्चोकदेखि के अरे उहाँ स्मार्ट ड्राइभमा हामी 100-150 रुपियाँ भाडा लागिहाल्छ होइन। त्यहाँदेखि तपाईँको उता के अरे इटहरी जान तपाईँलाई 100 रुपियाँ लिन्छन्। तपाईँको त्यही अब धरानदेखि तपाईँ इटहरी जान तपाईँलाई 250 रुपियाँ लाग्यो के अरे एउटा प्यासेन्जरलाई होइन। पहिला 100मा पुग्नुहुन्थ्यो भने अलिकति उहाँलाई चाहिँ यात्रुहरूलाई चाहिँ अलिक गाह्रो पऱ्यो होइन। हामीलाई त अब टेम्पोलाई त ठिकै छ, अलिकति हामीलाई त अब त्यहाँभन्दा अलिकति बेसी नै अब आम्दानी भयो हामीलाई चाहिँ होइन। तर अलिकति मलाई चाहिँ अब यात्रुको लागि चाहिँ अलिकति के अरे समस्या लागेको छ।
मार्का पऱ्यो भन्नुहोस्, तपाईँलाई चाहिँ कस्तो लागेको छ?
मार्का पऱ्यो।
त्यही हो, एउटै हो अब हाम्रो।
नमस्कार, नमस्कार।
चल्ने उसमा होइन, अब हामी अटो चलाउनेहरूलाई पनि त अब ठिकै छ।
हाम्रो त ठिकै हो, अलिक समस्या परेको छ कि।
चाहिँ र पनि अब यात्रुहरूलाई चाहिँ अलिक गाह्रै पर्ने भयो भनौँ न अहिलेको लागि चाहिँ।
ल हवस् त, धन्यवाद हजुरहरूलाई। ल दर्शकबिन, यतिखेर हामी धरान 16को लेखनाथ चोकमा रहेका छौँ दर्शकबिन। ल गुरु नमस्कार, एउटा प्रश्न सोधिहालेँ है हजुर। हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो रमेश भुजेल।
कति नम्बरबाट बस्नुहुन्छ?
म 1 नम्बर।
हजुर?
एक।
1 नम्बर। ल, प्रश्न के छ भन्दा 84मा धरानको मेयर को भएको चाहिँ देख्न चाहनुहुन्छ? एक चाहिँ संसदीय पार्टीबाट धनबहादुर राई, अहिलेका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, अर्को समाजसेवी निना चन्द राई।
आइन्द्र विक्रम।
आइन्द्र विक्रम बेगा। किन आइन्द्र विक्रम बेगा नै?
उहाँ आउने बित्तिकै अब
उहाँ नै हो हाम्रो लागि चाहिँ।
आइन्द्र विक्रम बेगा नै? हजुर, उहाँको काम चाहिँ कस्तो लागेको छ तपाईँलाई?
एकदम ठिक छ।
ठिक छ है। अनि त्यसै गरिकन भान्चोकबाट तल बरगाछमा बस पार्क सर्यो, स्मार्ट बस पार्क, कस्तो लागेको छ तपाईँलाई?
एकदम राम्रो भएको छ।
राम्रै भएर चाहिँ। ल हवस् त है, धन्यवाद हजुर। अरे हाम्रो सुमन गतराज जस्तो सर छ। ओहो सर नमस्कार। नमस्कार, नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर।
ल अलिकति यहाँ भित्रपट्टि जाउँ न ल, तपाईँको सानो अन्तर्वार्ता लिनु पऱ्यो। अलिक तलपट्टि जाउँ न ल। त्यसै गरिकन अलिक उहाँ तलतिर जाउँ न। र आदरणीय दर्शकवृन्द, यतिखेर अचानक सुमन गतराज भेट भयो 84को, उहाँ पनि आकाङ्क्षी मेयर हुनुहुन्छ। सन्चै हुनुहुन्छ सुमन सर?
हजुर, एकदम।
तपाईँलाई कस्तो छ?
ठिकै छ। आमामा, सुमन सर कहाँ पुगेर आउनुभएको?
होइन, एकछिन यता यहाँ काम थियो कि, अब यो अभियानमै छु म।
त्यसै गरी हजुर, त्यसै गरिकन तपाईँले पनि अब 84मा चाहिँ होइन धरान नगर प्रमुखको मेयर पदको लागि चाहिँ आकाङ्क्षी देखाउनु भएको छ होइन।
हजुर हजुर।
अनि तपाईँको पनि हामीले मिडियामा हालिरहेका छौँ होइन। अनि तपाईँलाई चाहिँ धेरैले चिन्दैन होइन। अब भेटको क्रममा दुई चार यसो अन्तर्वार्ता गरौँ है। ल, हजुरको पुरा नाम भनिदिनुहोस् न,
ए, मेरो नाम चाहिँ सुमन गतराज हो। तपाईँको मिडियाबाट मैले पनि हेरिरहेको छु, सोधिरहनु
कति नम्बरबाट बस्नुहुन्छ?
भएको छ। कतिले त अब चिनेर पनि होइन, मेरो नाम लिनलाई हिचक्याउट गरे जस्तो पनि देखिन्छ होइन। कतिपय मान्छेहरूले चाहिँ अब नाम पनि लिइरहेको जस्तो हुन्छ होइन।
ठिकै छ। तपाईँको नाम चाहिँ सुमन गतराज होइन।
हजुर हजुर।
तपाईँ 84मा चाहिँ स्वतन्त्रबाट उठ्ने हो?
अब पार्टीबाट स्वतन्त्रबाट अब केबाट हुन्छ, उठ्न चाहिँ उठ्ने।
हामीले स्वतन्त्रबाट भनिरहेछौँ होइन, पार्टीले त टिकट दिला जस्तो छैन होइन। अनि त्यसै गरिकन तपाईँ वडा नम्बर कति नम्बरबाट बस्नुहुन्छ?
म 11 बस्छु।
11 बस्नुहुन्छ। तर हामीले धेरैलाई 84को मेयर को भएको देख्न चाहनुहुन्छ भन्दाखेरि धेरैले अहिलेसम्म हेर्ने हो भने तपाईँ अगाडि हामीले दुधको दुध पानीको पानी सत्य छातीमा हात राखेर सत्य कुरा गर्नुपर्छ। धरानमा धेरै ठाउँमा हामीले सोद्धाखेरि संसदीय पार्टीको कि धनबहादुर राई कि अहिलेको काबा कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा भनिरहेको छ।
हजुर।
र तपाईँलाई धेरै मान्छेले चिन्दैन रहेछ, हामी चिन्दैनौँ सुमन गतराज को, उहाँले के गर्नुभएको छ हामी थाहा छैन पनि भनिरहेको छ। अब तपाईँले भन्नु पर्यो सुमन गतराज चाहिँ को र तपाईँले सामाजिक क्षेत्रमा के के काम गर्नुभएको छ, ल प्रश्न पारिदिनुहोस् न भेटको क्रममा।
अब यस्तो हो, उहाँहरू चाहिँ के भन्दाखेरि एक कार्यकाल अब वडा अध्यक्ष पनि गरेर आइसक्नु भएको छ। अनि धनबहादुर राई चाहिँ अब भर्खरै श्रम सांस्कृतिक पार्टीमा पनि उठेर श्रम सांस्कृतिक पार्टीमा प्रवेश गरेर चाहिँ अहिले अब श्रमदानहरू गरिरहनु भएको छ, त्यही भएर पनि चिनिरहनु भएको होला। अहिले त फेरि अब हाम्रो ऐन्द्र विक्रम बेगा त उहाँ कार्यकारी पोस्टमै हुनुहुन्छ, स्वाभाविक रूपमा धराने अल जनताहरूले चिन्ने नै भइहाल्यो। म चाहिँ त्यस्तो खालको पोस्टमा पुगेको छैन होइन, त्यो भएर नचिन्नु स्वाभाविकै छ। र मैले पनि समाजमा चाहिँ लामो समयदेखि धरानमा बसेर क्रियाशील राजनीति गर्दै नै आएको छु र समाजको पक्षमा, धरानी जनताको पक्षमा, उत्पीडित जाति समुदायको पक्षमा चाहिँ मैले आवाज बुलन्द गरिरहेको छु। समाजको पक्षमा, विकासको पक्षमा पनि पहल गरिरहेको छु र सुशासनको पक्षमा पनि लडिरहेको छु होइन। त्यो भएको कारणले गर्दाखेरि मलाई यो मिडियाबाट फेरि म हो भनेर सुमन गतराज पनि भन्न चाहन्छु। र सामाजिक कामहरू जस्तै रक्तदानहरू, हस्पिटलमा परेका बिरामीहरूलाई आर्थिक सहयोग, भइपरि आएका समस्याहरू समाधान गर्ने, बाढी पहिरोमा परेकाहरूलाई खाद्यान्न सामग्री दिने, त्यस्तो काम पनि मैले गरिरहेको छु, आर्थिक सहयोग पनि गरिरहेको छु।
अनि सुमन सर, अब हेर्नुहोस् सुमन सर, अब सत्य कुराकानी गर्दाखेरि होइन हामीले सत्य कुराकानी गर्नुपर्छ। यतिखेर संसारभरिबाट होइन इन्टरनेटको माध्यमबाट हेरिराख्नु भएको छ। अब 84मा हेर्नुहोस् त तगडा तगडा छन् होइन। अब तपाईँको हेर्न सक्नुहुन्छ संसदीय पार्टीका धनबहादुर राई, उहाँ पनि बलियो क्यान्डिडेट हो होइन। अहिलेका काबा आइन्द्र विक्रम बेगा धराने जनताको झन् प्यारो, अहिले ढुकढुकीमा बस्न सफल हुनुभएका छ होइन। अहिले बाटोघाटोदेखि लिएर धेरै राम्रो काम गरिरहनु भएको छ आइन्द्र विक्रम बेगाज्यू, उहाँ पनि बलियो क्यान्डिडेट हुनुहुन्छ होइन। त्यसै गरी समाजसेवी निना चन्द्र राई पनि बलियो क्यान्डिडेट हो। अझै थुप्रै क्यान्डिडेट आउनुपर्छ, एमालेबाट आउनुपर्ने छ, आउँदैछन् होइन, काङ्ग्रेसबाट आउँदैछन् होइन। अनि बलियो बलियो क्यान्डिडेट हुँदा हुँदै तपाईँ 84मा चाहिँ मेयर पदको लागि आकाङ्क्षी दिनको लागि अगाडि बढ्नुभयो किन?
यस्तो छ क्या, कथा पनि छ नि त, के भन्दाखेरि सिंह हुँ भन्नेहरू पनि अहिले राजनीतिभन्दा टाढा बस्नुपर्ने अवस्था आएको छ नि। त्यो परिस्थिति बदलिन सक्छ क्या, किनकि विज्ञान त एउटा विज्ञानको युग हो। विज्ञान त तपाईँको समय गतिसँग चल्ने कुरा हो नि त। हिजोका सिंहहरू आज होइन, सिंहहरू भनेर भनेर बस्ने मान्छेहरू आज राजनीतिबाट टाढा छन् होइन।
होइन, तपाईँलाई त्यो मन गिराउने कामले चाहिँ गरेको होइन हामीले होइन।
त्यो भएपछि
तर यतिखेर मिडियाबाट संसारभरिबाट हेरिरहेको छ होइन। अब उठ्दाखेरि धेरै खर्च हुन्छ नि त, निर्वाचन उठ्दाखेरि धेरै खर्च हुन्छ होइन, तपाईँलाई थाहा छ। अनि त्यो हुँदाखेरि त्यही माथि फेरि भोलि गएर हार्यो भने त हेर्नुहोस् त कति हुन्छ नि त होइन।
खर्च भन्नु
त्यही भएर अब यतिखेर त अब जित्ने सम्भावना त कम नै देखेको छौँ हामीले, सबैले भन्छन् क्या सुमन गतराजको जित चाहिँ चान्सेस चाहिँ कम नै छ, हार बढी छ पनि भनिरहेको छ।
यस्तो यस्तो हुन्छ, सुन्नु न,
अनि सत्य कुरा गर्दाखेरि अब तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यस्तो हुन्छ, यस्तो हुन्छ क्या, राजनीतिमा हारेको र चिप्लोमा लडेको मान्छे लाज हुँदैन। राजनीतिमा लागिसकेपछि, निर्वाचनमा गइसकेपछि जित्नै पर्छ भन्ने कुरा होइन, होइन।
अनि तर हिँड्दै हिँड्दै जाँदा यो खल्टो छ भनेर त खल्टोमा जानु भएन नि त, अर्को बाटो जान सकिन्छ नि भन्ने कुरा हो
ए खाल्टोमा भन्ने कुरा त होइन कि, त्यो खाल्टोलाई चाहिँ पुरेर फेरि बाटो बनाएर हिँड्ने हो नि त
होइन। लडिन्छ भन्दा भन्दा किन जानु भन्ने कुरा। अब यसको पनि विकल्प छ, वडाध्यक्षमा उठ्न सक्नुहुन्छ तपाईँ भन्ने कुरा क्या।
होइन। रिक्स नमोलिकन त प्राप्ति हुँदैन नि त।
होइन, भन्ने मतलब चाहिँ धेरै आम जनताहरूले पनि के भन्छ, सुमन गतराज चाहिँ मेयरमा नउठेर होइन उपमेयर नउठेर वडा अध्यक्ष पनि उठ्न सक्नुहुन्थ्यो भन्ने पनि छ नि त कतिपय कुराहरू।
होइन होइन होइन, त्यो त होला, जनताको माग होला के होला, तर किन भन्दाखेरि सामुदायिक हितको निम्ति चाहिँ म नगरको प्रमुख या उपप्रमुख मध्ये एउटा चाहिँ मेरो उम्मेदवारी हुन्छ।
आकाङ्क्षी छ 84मा चाहिँ मेयर उपमेयरमा चाहिँ उठ्नै हुन्छ सुमन गतराज, वडा अध्यक्षमा उठ्नुहुन्न।
आगामी 84 एउटा मध्ये मेयर कि उपमेयर, वडा अध्यक्ष चाहिँ उठ्दिनँ, किनकि अब समुदायको माग पनि छ, अब एउटा इतिहासको माग पनि हो क्या। अब
ल यतिखेर दर्शकबिनलाई हेर्दै गर्दाखेरि सुमन गतराज होइन ले चाहिँ यस्तो यस्तो काम गर्यो भन्ने कुरा तपाईँले भन्नुभयो। सुमन गतराजले के काम गर्छ भन्ने पनि प्रश्न उठ्न सक्छ। कसरी जीविकोपार्जन गरिरहेको छ होइन, कसरी जिन्दगीलाई अगाडि बढाइरहेको छ, राजनीतिक मात्र गरेर त जिन्दगी चल्दैन भन्ने पनि छ नि त।
होइन, त्यो त हो, म व्यवसाय पनि गर्छु होइन, व्यवसायहरू गरिरहेको छु आफ्नो होइन, गर्ने क्रममा पनि छु।
के व्यवसाय गर्नुहुन्छ सर?
अब व्यवसाय त छ नि, अब अहिले किन भन्नु नि होइन। अब मैले मेरो पुरानो चाहिँ सुन व्यवसाय हो, सुन चाँदीको व्यवसाय म गर्थेँ, अब त्यसलाई निरन्तरता नै दिइरहेको छु।
अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनलाई, धरानवासीहरूलाई?
के भन्छु, धरानले जनतालाई त अब भोट हाल्नुहोस् र मलाई जिताउनुहोस्, धरानको हित ममा छ भन्छु। धरान जनता।
ल हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद। ल thank you, thank you very much, thank you.
धन्यवाद।
1000 भयो। लग्यो दिपा।
सर्ग बेला है।
त्यो के भएको भन्नुभयो यहाँको?
Chaubise mobile केन्द्र।
सिम्पल यस्तै लाग्यो। टिप्ने त हुन्छ, त्यो पनि सुत्ने नै हो, यो पनि सुत्ने नै हो।
खिङमान तामेना भयो नमेन्दु। ओमेन सेन्च अब के?
सहीकै लाउन चेक गरिदिनु
खालामा
के लाने 4.5को 4
साढे
होइन, 4 लाख होइन, चेक मात्रै गरेको।
अनि त्यो यो मेरो उयो लगाएको अनि सबै मिलाएर भने यसको यो ग्लास पनि लगाएको होइन, अनि त्यो झिनेको कति दिनु सबै?
700 plus 300 plus यो अब दुईवटा गर्दा नि यो भित्रबाट टाँसिएन त, दुईवटा मेरो भयो यो ल 350 मात्रै गर्नु तपाईँको।
यो
ल लास्ट है, चेन्ज गरेको 700 700।
अनि त्यो चेन्ज गरेको
दाजु स्वागत छ, सन्चै हुनुहुन्छ?
धन्यवाद।
ल हजुरको पुरा परिचय दिनुहोस् न हजुर।
सन्चै। म प्रेम कुमार चेम्जोङ, चौबिसे मनबुदुक 2 धनकुटा।
त्यसै कारण चौबिसे मोबाइल केन्द्रमा चाहिँ के के पाउँछ दाजु यहाँ?
यहाँ छन् चौबिसे मोबाइल पसलमा तपाईँको आइफोनको, एन्ड्रोइडको सबै एक्सेसरिज प्लस एलसिडी फेरिन्छ, नयाँ मोबाइलहरू पनि पाइन्छ सुपथ मूल्यमा तपाईँहरूको सेवामा।
यहाँ सस्तो कति हो, महँगो कति हो मा पाउँछ मोबाइल?
मोबाइलहरू अहिले त बढेर बढेर अलिकति सस्तोमा भनेको 15,000देखि माथिको पाउँछ, महँगो भनेको तपाईँलाई 80,000सम्मको पाउँछ।
सस्तोमा महँगो चाहिँ कतिसम्म छ? लोकेसन भनिदिनुहोस् न हजुर।
लोकेसन चौबिसे मोबाइल केन्द्र, माछाबोडी, धरान 3।
धरान 3 है। ल ल धन्यवाद।
हजुर, यहीँ पाउनुहुन्छ है। हवस् त।
हजुरहरूलाई कस्तो लागिरहेछ हजुर चौबिसे मोबाइलमा आउँदाखेरि
एकदम राम्रो लागिरहेको छ।
डिस्काउन्ट पाउनु भएको छ कि छैन भन्नु।
है? यता सिस्टर हजुरलाई कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
हजुर कुन ठाउँबाट आउनुभयो होला?
धरान 5 देउराली।
धरान 5बाट देउरालीबाट है।
हजुर,
हजुर, हजुरको शुभ नाम?
शर्मिला राई।
ए हजुर, यता हजुरको शुभ नाम चाहिँ
म मनिषा राई।
कति नम्बर वार्डबाट आउनुभयो होला?
हामी धरान 5 खैरेनी।
धरान 5 है।
हजुर,
ल सेवाहरू पनि खुसी हुनुहुन्छ चौबिसे मोबाइलमा आएर? ल है, ल
एकदमै फुल सेटिस्फाइड कस्टमर।
ल अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनालाई?
ह्याप्पी कस्टमर। धन्यवाद। मेरो कस्टमरहरू यहाँ अब अलि मिलाएरै दिनु भन्नुहुन्छ कस्टमरहरू, अनि मैले चाहिँ मिलाएरै दिने गर्छु प्रायः जसो। उहाँको पनि 1500 समथिङ आएको, 1350 डिस्काउन्ट गरेर दिएको छु, उहाँ खुसी हुनुहुन्छ। यसरी अब डिस्काउन्टमै डिस्काउन्ट पाउने चिजहरूमा डिस्काउन्ट, राम्रो डिस्काउन्ट गरेर दिँदैछु।
र उहाँहरूले सम्झेर आउनुहुन्छ, त्यो नै खुसी लाग्छ।
ल ल सिस्टरहरूलाई पनि अलिकति म परिचय गराउँछु। हजुर 5 नम्बर हो है। त्यसै गरिकन 84मा नि धरानको मेयर को बनेको देख्न चाहनुहुन्छ? अनि एउटा चाहिँ तपाईँको संसद पार्टीबाट धनबहादुर राई, अर्को आइन्द्र विक्रम बेगा, अर्को चाहिँ निना चन्द राई। तपाईँहरूको विचार चाहिँ 84मा को मेयर भएको देख्न चाहनुहुन्छ भनिदिनु?
तिनजनामा एकजना
धनबहादुर राई अनि आइन्द्र विक्रम बेगा कि निना चन्द राई,
अब त्यो चाहिँ अहिले नै भन्न नसकौँ होला।
तपाईँको विचारमा? होइन, चोइस गर्नुहोस् न एउटा, यो मेयर भए हुन्थ्यो भनेर।
कसलाई रुचाएको छ र तपाईँहरूले कसलाई रुचाएको?
कसलाई रुचाएको छ तपाईँको विचारमा चाहिँ?
रुचाउनु चाहिँ हामीले अब दुवैजनै रुचाएको हो, तर अब नभनौँ होला अहिले चाहिँ।
यता हजुरलाई चाहिँ धनबहादुर राई, आइन्द्र विक्रम बेगा, निना चन्द राई।
होइन, अब त्यो त नभनी होला, पछि नै अब
हजुर, होइन, जे सबै मनपर्छ। यता हजुरलाई चाहिँ 84मा चाहिँ को मेयर भएको देख्न चाहनुहुन्छ? आइन्द्र विक्रम बेगा, निना चन्द राई, धनबहादुर राई?
अब सबैजना राम्रो व्यक्तित्वहरू हुनुहुन्छ, अब त्यो चाहिँ नखुलाम होला, अब पछि नै थाहा हुन्छ जनताले कसलाई रुचाउनुहुन्छ भनेर।
1.6।
अब चुनाव पछाडि नै थाहा हुन्छ जनताले कसलाई रुचाउनु भएको छ भन्ने कुरा चाहिँ।
हजुर, जे सबैलाई राम्रो लाग्छ सबैकै।
हजुर, सबैजनालाई अग्रिम शुभकामना।
हजुर, हवस् त। ल ल दाजुलाई धेरै धेरै धन्यवाद होइन।
धनबहादुर राईलाई अग्रिम शुभकामना श्रम संस्कृति पार्टीबाट। उहाँले जित्नुहुन्छ र उहाँलाई हामी समर्थन दिँदैछौँ। अरू भनेको अब सबै देखिसकियो, उहाँको देख्नु बाँकी छ। उहाँको योभन्दा अगाडि देखाउनु भएको जुन कार्यहरू सबै राम्रो लागिरहेको छ। उहाँलाई अग्रिम शुभकामना, जितको शुभकामना।
ल हस् त, हस् त, धन्यवाद, thank you.
दर्शकवृन्दहरूलाई र चाहिँ मेरो शुभेच्छुक मेरो ग्राहकहरूलाई यहाँ 24 मोबाइल केन्द्र माछाबारीमा मैले इस्टाब्लिस गरेको 16-17 वर्ष भइसक्यो। उहाँहरूले जति पनि मलाई चिन्नुहुन्छ, अवश्य पनि यहाँ आउनुहुन्छ भन्ने मैले आशा राखेको छु र सुपथ र सुलभ मूल्यमा उहाँहरूलाई सामानहरू प्रदान गर्दै आएको पनि छु, सेवा गर्दै आएको छु, सेवा गर्नेछु। यहाँहरू आइदिनु होला भन्ने मेरो चाहना।
ल दाजु नमस्कार, सन्चै हुनुहुन्छ दाजु?
नमस्ते नमस्ते।
ल दाजु, यहाँ हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुर
मेरो सिटी श्रेष्ठ हो, सिटी श्रेष्ठ,
हजुर, त्यसै गरी कति नम्बरबाट बस्नुहुन्छ दाजु?
यो धरान 3।
धरान 3। दाजु यहाँ बाटो सुन्दर बाटो बन्दैछ नि, यो विषयमा भनिदिनुहोस् न हजुर।
हजुर, अब पहिलाको भन्दा राम्रै छ अहिले। पहिला त अलकता थियो, अब ढलाइ गर्ने पऱ्यो सिमन्डीको, त्यही पनि खुसीको कुरा हो।
यो खुसीको कुरा है दाजु।
हजुर हजुर, अहिले त राम्रै भएको छ अहिलेसम्म।
लगभग कति वर्ष पछि बाटो बन्दै गरेको दाजु यो?
यो त थुप्रै भयो नि, अब हामी भन्दा सानोले बनाएको थियो, अहिले चाहिँ अब राम्रै छ।
हजुर। ल दाजु एउटा प्रश्न छ कि दाजु, 84मा चाहिँ होइन धरानको मेयर को बनेको चाहिँ देख्न चाहनुहुन्छ भन्ने प्रश्न छ होइन।
हजुर
यसमा चाहिँ श्रम संस्कृति पार्टीबाट धनबहादुर राई, अनि अहिलेका कार्यवाहक आइन्द्र विक्रम बेगा लिम्बू, त्यसै गरिकन अर्को समाजसेवी निना चन्द्र राई कि सुमन गजराज, यति चार मध्येमा चाहिँ धरानको मेयर को बनेको देख्न चाहनुहुन्छ दाजु तपाईँको विचारमा?
हजुर, अब हिसाबमा चाहिँ अब खै अब के भन्नु, हर्क साम्पाङ नै होला
होइन, हर्क साम्पाङ त छैन अहिले, सांसद भयो कि
हाम्रो आयोजन विक्रम।
आइन्द्र विक्रम बेगा लिम्बू नै 84को मेयर।
यही हिसाबमा चाहिँ हो।
किन आइन्द्र विक्रम बेगा लिम्बू नै 84को मेयर?
अब तपाईँको काम राम्रो गर्दैछ नि त अहिले होइन, राम्रो काम गर्दैछ, जसले राम्रो गर्यो त्यसलाई त दिने हामीले, सबैले अब मिलिजुली गर्नु पऱ्यो।
हजुर हजुर, भनेपछि सन्तुष्ट हुन्छ आइन्द्र विक्रम बेगा लिम्बूको काम देखेर?
हजुर हजुर, अनि सबैतिर बाटो बनाएछ, राम्रै गरेछ, त्यही कारणले गर्दा
हजुर। बोलीचाली कस्तो छ होला दाजु उहाँको मेयर साहबको चाहिँ?
अब खै अहिलेसम्म त राम्रै छ, बोलीचाली हाम्रो सम्बन्धहरू राम्रै छ, राम्रै गरिरहेछ।
राम्रै बोलेको थियो भने 84को मेयर चाहिँ आइन्द्र विक्रम बेगा भए हुन्थ्यो भन्ने चाहना छ तपाईँको?
राम्रो बोलचालहरू। हजुर हजुर हजुर, ए ल हस्।
हजुर, हवस् त, धन्यवाद दाजु, धन्यवाद धन्यवाद। ल यहाँ सुपर मार्केटमा आइसकेको छु, मिनी मार्टमा। साउजी नमस्कार। ल हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो नाम असिम सुनवार,
असिम सर, अनि हजुरको यो मार्टको नाम चाहिँ के पर्यो हजुर?
हाट बजार।
हाट बजार। ल असिम सर, एउटा प्रश्न के छ भने 84मा नि धरानको मेयर को बनेको चाहिँ देख्न चाहनुहुन्छ होइन? 1 नम्बर रहेको छ श्रम संस्कृति पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ अहिलेका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, अर्को समाजसेवी निना चन्द्र राई, अर्को सुमन गजराज।
हजुर। ए
तपाईँको विचारमा चाहिँ को बनोस् भन्न चाहनुहुन्छ 84को मेयर?
म त खासै राजनीति त मैले लास्ट टाइम पनि तपाईँको इन्टरभ्यूमा भनेको थिएँ, राजनीति त अलिकति त बुझिँदैन, तैपनि अब अहिले चाहिँ जे होस् के भन्छ भने सबैको मुखमा र कहिलेकाहीँ त्यो चिया गफमा पनि सुनिरहेको चाहिँ नाम चाहिँ सबभन्दा धेरै गुन्जिएको नाम चाहिँ के अरे हाम्रो आदरणीय के भन्छ भने आयेन्द्र बेगाज्यू।
तर यसो हेर्दाखेरि त्यसै गरिकन आइन्द्र विक्रम बेगा लिम्बू 84को मेयर उहाँ नै होस् जस्तो लाग्छ तपाईँको विचारमा?
होइन, अब त्यो के भन्छ भने ए
हाम्रो प्रश्न त्यही हो फेरि, 84को मेयर को बनोस् जस्तो लाग्छ भन्ने प्रश्नमा जस्तो तपाईँको
अहिले उहाँले काम गरिराखेको छ अब। हजुर छैन पल्लोपट्टि। अनि अब के भन्छ भने बेगाई नै होस् जस्तो लाग्छ, आइन्द्र बेगाजी काम देखेर उसले।
उहाँको अहिलेको काम देखेर होइन? हजुर, हवस् त, धन्यवाद हजुर। र उहाँको काम चाहिँ कस्तो लाग्छ आइन्द्र विक्रम बेगाज्यूको चाहिँ?
खै अहिले मैले प्रत्यक्ष रूपमा देखेको चाहिँ होइन, अब सबै बाटोघाटो यहाँ जता पनि बाटोघाटो सब रिकन्स्ट्रक्सन भइराखेको देखेर सबैले वाह वाह आइन्द्र बेगा आइन्द्र बेगा भन्दा अर्को दोस्रो नामै नभन्ला जस्तो छ, भन्यो भने पनि फेरि मार्ला जस्तो भइसक्यो यहाँको जनताहरूले, त्यही भएर।
आइन्द्र विक्रम बेगा नै चौरासीमा है। हवस् त, धन्यवाद हजुर।